अब हामी सबैले रास खाएको त अघि भनिसकेको छौँ होइन। अघि चाहिँ दाइले सेक्री खाँदै हुनुहुन्थ्यो, म बाहिरबाट यसरी हेर्दै थिएँ होइन। अनि भुँडी दुख्छ भनेर हतार हतार यसरी बोलाउँदै हुनुहुन्थ्यो, तर यता छिटो देखाउनु।
तर छिटो छिटो मिलाऊ, छिटो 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 छिटो।
हेलो, म यहाँ छु, म राम्रो।
अम्मा साँच्चै यसमा झन् राम्रै आएको छ तिमी।
तपाईँले भन्नुभएको क्या, तिमी धेर खाऊ है, थपेर खाऊ भन्नुभएको होइन तपाईँले, त्यही भएर मैले तपाईँको नाक राख्दिनलाई भए पनि धेर खाइदिएको।
टिकटकमा पनि फलो गरिदिनु होला।
के हो टिकटक चाहिँ खै लु देखिसक्यो। बे बहिनी यहाँ आऊ। ल हाम्रो बहिनीको फोटो खिचिदिन्छु। बहिनीको त अन्त अर्को छ त ओइ। Welcome back to the new vlog. अनि गाइज आज भ्लगमा चाहिँ म आज कसलाई देखाउन गइरहेको छु, मेरो भ्लगको प्रमोसन हुँदैछ गाइज आज। छिटो छिटो मिलाऊ, छिटो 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 छिटो।
यता छिटो देखाउनु। हेलो, म यहाँ छु, म राम्रो।
अम्मा साँच्चै यसमा झन् राम्रै आएको छ तिमी।
आमामामा, किन होला यस्तो साह्रो आफत हौ यहाँ? अझै यहाँ कति ठाउँ ब्युटिफुल
त्यही त यहाँ।
गाउँको बहिनी भनेर नपछ्याएर
ल ल ल ल पके अलिक राम्रो तरिकाले बसे। तर भिडियोमा हेर्दाखेरि त्यस्तो देखिँदैन, तर रियलमा हेर्दा झनै राम्रै छ हाम्रो बहिनी, साँच्ची भनेको
त्यही भएर मेरो बेलैमा बिहा भयो।
हो साँच्ची। खिचिदिएको छु।
म टिकटकमा बेला होइन, निकिताले भन्यो क्या त्यहाँनिर छ भनेर, अनि थाहा रहेछ नि त, निकिता गाउँको रहेछ नि त। अनि निकिताको साथीहरू होइन, अब हामी सबैले रास खाएको त अघि भनिसकेको छौँ होइन। अघि चाहिँ दाइले सेक्री खाँदै हुनुहुन्थ्यो, म बाहिरबाट यसरी हेर्दै थिएँ होइन। अनि भुँडी दुख्छ भनेर हतार हतार यसरी बोलाउँदै हुनुहुन्थ्यो, तर म गएर रास खाइहालेँ। त्यो चाहिँ तपाईँ मेरो भ्लगमा हेर्नु।
तर धेरै नै खाँदो रहेछ। तर
तपाईँले भन्नुभएको क्या, तिमी धेर खाऊ है, थपेर खाऊ भन्नुभएको होइन तपाईँले, त्यही भएर मैले तपाईँको नाक राख्दिनलाई भए पनि धेर खाइदिएको। यहाँ हाम्रो मम्मी र तुमा चाहिँ हेर्नु न फेरि कस्तो बा, एकदम सिरियस, अब सोझो क्या, जबरजस्ती भला आदमी सोझो भएर
सोझो त कहाँ यसो बाङ्गो हुनु त यसो।
ल होइन होला हौ यस्तो त। म चाहिँ अब त्यहाँनिर जानुपर्ने हुन्छ क्या दाइ, त्यहाँनिर चाहिँ अघिदेखि होइन त्यहाँ बोलाइरहनु भएको छ फोटो खिच्नको लागि है।
त्यहाँ बोलाएको छ।
त्यही भएर तपाईँको मोबाइलमा तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु।
ल अहिले चाहिँ यति नै। अब हामी कहाँ जानु थाहा छैन है। ल हाम्रो यहाँ हाम्रो बहिनी बेहुली भइरहेछ आजको दिनमा गाइज। मैले भ्लग बनाइदिएँ है, भ्लग बनाइदिएँ क्या। ए सरी सरी,
के हो, कुन त कस्तो हो मलाई थाहा
यो टिका कसरी लगाइदिएको त नि? बिदाईको टिका हो कि बाग्दोको वचन त सक्यो त।
हो बिदाको टिका।
ल सनिताको यहाँनिर बिहेमा टिका टाला ट्यास ट्यास हुँदैछ। My name is Nima.
Post गरे अरू गएको लङ जान्छ फेरि।
नभन्नु न, अहिले रुन्छ फेरि मेकअप बिग्रियो भने यहाँ अर्को टेन्सन।
सो गाइज खासमा चाहिँ अब भ्लग बनाउनु पर्ने हो कि होइन मलाई थाहा छैन होइन।
एकसाथी तपाईँको भ्लग आज गर्नु भएन?
आज राम्रो राम्रो भइरहेछ सबै बहिनीहरू होइन। त्यही पनि अब बहिनीको बिहे हो, बडाको छोरीको बिहे हो। मैले भ्लग त बनाउन मन लागिरहेको थिएँ किनकि यताउति गर्नुपर्छ, अनि त्यही पनि मैले भ्लग बनाइदिएँ है।
तपाईँहरूको
तिमीहरू के भन्छौ त गाइज? हाम्रो बहिनीहरू यति राम्रो राम्रो छन् कि के भन्छ तिमीहरू?
के भन्नु अब यस्तो सिङ्ग्रिएर बसेको खै बिहेमा कोही गतिलो देखिनँ मैले।
ल कोही गतिले देखिन अरे। ल तिमीलाई चिन्ने पनि रहेछ त नि, कमेन्ट समेन्ट गरिरहेको थियो रीतिमा भन्दै, रीतिमा भन्दै कमेन्ट गरिरहेको थियो।
हजुर कसले?
खोइ त्यहाँ उयसमा गरिरहेको थियो, भिडियोमा गरिरहेको थियो रीतिमा भन्दै, सर्टमा होला तिम्रो सर्टमा।
केमा? कुन भिडियोमा तर कुन भ्लगमा?
सो त्यही हो गाइज। अब चाहिँ
ए ल मलाई चिन्नु भएकोमा धन्यवाद। मेरो इन्स्टाग्राममा फलो गरिदिनु होला। तामाङ टिएमजी रीतिमा हो, प्लिज फलो।
अनि सो गाइज बिहे चाहिँ होइन समापन भइसक्यो।
होसमा त नभन्नुहोस्।
अब चाहिँ म सन्जय चाहिँ हामी जान्छौँ होला इलामतिर। अब थाहा छैन म जान्छु जाँदिनँ, तर जान्छु होला सायद।
गएपछि एउटा भ्लग आउँछ फेरि।
गएपछि भ्लग त आइहाल्छ।
हामीलाई अनि चक्लेट मेबी
इलामको छुर्पी
चक्लेट आउँछ उनीहरूलाई, म चक्लेट एक एकवटा छुर्पी, आमा चक्लेटबाट छुर्पी ल दिएको नि भिडियो अरे ल।
दिएको पनि भिडियो चाहिन्छ है।
फेरि यो
अनि अब होइन ल मैले भ्लग त बनाइदिइहालेँ। खासमा म भ्याउँदिनँ, भ्याएको पनि थिइनँ भ्लग बनाउनु, त्यो पनि आधी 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 बनाएको छु।
अघि बेबी बहिनीसँग पनि भेटेँ, अलिकति भ्लग बनाएको थिएँ, बहिनी।
मेरो यहाँ फोटो हेरिदिनु न, यस्तो यस्तो
यो कसले बनाएको? कसले बनाएको यो?
कसले बनाउँछ के थाहा नि।
ए के चाहिँ गरिदिनु पर्ने अब?
यो किनेको फोटो खिच्ने अरे हौ, खेची खेची खेची।
फोटो खिचिदिनु न यस्तो यहाँ बसेर।
ए यिनीहरूको फोटो मैले होइन 50वटा भन्दा ज्यादा खिचिसकेँ होइन, त्यही पनि चित्त बुझ्दैन।
त्यतिले कहाँ पुग्छ, दिनमा त 500 भन्दा धेरै खिच्नुपर्छ।
यता मेरो एस्थेटिक खिचिदिन्छु, पे गर्नुपर्छ भनेको मलाई खिचिदिनु खिचिदिनु।
ल अनि पे गर्नु पऱ्यो नि त, अगाडि पे गर अनि पछि एउटा फोटोको 1 रुपियाँ हो साँच्चै।
कति कति पे गरेको त?
50वटा फोटो 50 रुपियाँ ई सेवा गरिसक्यो यहाँ।
होइन, अघि खिचेको त हिसाब हुँदैन, अहिले खिचेको मात्र।
ल है अहिले खिचेर होइन, अहिले
म चाहिँ खिच्दिनँ।
10वटा खिचिदिनु 10 रुपियाँ।
खिच्ने थियो होला, तर स्पेसै छैन साँच्चै भनेको। यो पनि भिडियो भएको छ, ए भइ त रहेको रहेछ। अब यो सबै फोटोहरू सेम, सबै राम्रो छ हौ, सबै राम्रो छ।
अनि खिचिदिनु यता राम्रो 10वटा राम्रो राम्रो खिचिदिनु न यस्तो इन्स्टाग्राममा। होइन हौ, यहाँ पसेर यस्तो
भयो, सबै त खिच्दिनँ अब, सबै त खिच्दिनँ।
खिचिदिन्छु भनेको होइन।
सो गाइस त्यही हो, अब चाहिँ म राखिदिन्छु डाइरेक्ट, म पुगेपछि मात्र भ्लग बनाउँछु होला, किन भन्दाखेरि मलाई साह्रै लाज लाग्छ, के भने बहिनीको बिहे हो। त्यही पनि मैले अलिअलि भए पनि भ्लग बनाएको छु। बनाउनु त मन थिएन तर बनाउन मन लाग्यो। बनाइदिएँ, यति राम्रो राम्रो बहिनीहरू भइरहेछ, नबनाएर हुन्छ त? के भन्छ तिमीहरू? म गएँ ल, तिमीहरूलाई माया गर्छ धेरै धेरै सबैजनाले, सब्सक्राइबहरू तिम्रो धेरै छ।
बाई बाई। मर गए मर गए।
ल उइ आजभोलि ओभर मस्किन थालेको
आमा हाँस्दा पनि अब बिसाएर बस्नु त।
रिधिमा है, आजभोलि हेरेछौ धेरै मस्किन थालेको छ।
देखाइरहेको छु
के अरे
मेरो टिकटकमा पनि फलो गरिदिनु होला।
टिकटक आइडी देखाउँदैछ पुरै।
के हो टिकटक चाहिँ खोइ लु देखिसक्यो
आम्मामा ला फुच्चीको फेरि के हो यस्तो
फलो गरेर त्यहाँ म्यासेज डिएम पनि गर्नु भन न। अब
डिएम मी अन इन्स्टा के को लागि चाहिँ?
तरिका बडा क्याजुअल अपने आपको।
डिएम उयो तिमीले बनाएको छौ त नि, रोजहरू बनाएको छौ।
ए रोजहरूको लागि।
ल ल
अँ रोएर हैरान छ बेहुलीहरू आँसु। आम्मामा भिक्स लगाइदिनुपर्छ अहिले एकछिनमा त।
अघि त पिल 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 आँसु झार्दै जस्तो लागिरहेको थियो। ल है बे बहिनी यहाँ आऊ।
म त बिहेमा छु,
ल हाम्रो बहिनीको फोटो खिचिदिन्छु, बहिनीको पर्खे तँभन्दा अग्लो छ त ओइ,
म बिहेमा छु। ए म यहाँ अलिकति बिजी छु थोडा, अहिले गर्छु ल।
हिल्लाएको छ नि त ठुलो। उयो साँच्चै त तँभन्दा अग्लो छ त। ए भिडियो बनाएको।
The next day.
Welcome back to the new vlog guys. So आज चाहिँ म छु यहाँ कन्याममा, डाइरेक्ट म कन्याममा आइपुगेँ है त। आऊ युनिसा, मसँग चाहिँ आज Yunisa, mister Sanjay after long time फेरि भ्लगमा ब्याक, एन्ड हाम्रो रिन्सेन अनि हाम्रो सोल्टी सर, सोल्टी राजा भयो त। अनि हामी चाहिँ अहिले कन्याममा छ है त।